नेपाली हाम्रै सजातीयले गाएर सुरु गरेको इतिहास चाहिँ सेतुरामबाट सुरु भएको छ। म सेतुराम श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै जोरदार तालीले अभिवादन टक्राउन चाहन्छु। सेतुराम श्रेष्ठले गाएको युगमै दुई ज्वलन्त गायकहरू आउनुभयो। दिल्ली बजारका उस्ताद बद्री, जो बद्री जोशी नामबाट चिनिनुहुन्थ्यो, र त्यसै गरिकन उस्ताद साइला। उस्ताद साइलाको वास्तविक नाम अष्टमान श्रेष्ठ हो र उहाँले गाएर ख्याति कमाएपछि उहाँ जन्मिँदाखेरि त साइला होइन, जन्मिँदाखेरि उहाँ माइलाको रूपमा जन्मिनु भएको थियो। तर उहाँको एउटा गीत साइलाजी उकालोमा चन्दनीको उकालोमा लाउला माया पिरती गाएपछि त्यो साइलाको बोल गाएको हुनाले उहाँको नाम नै उस्ताद साइला हुन गयो। र उस्ताद साइलाको पनि जन्मस्थान काठमाडौँको जयबागेश्वरी हो र उहाँको पछिल्लो जीवन काठमाडौँको वरपर मरुहिटी छेउमा बित्यो र अहिले उहाँका नाति सम्भवतः उहाँ आउनुभएको छ, राजेश्वर मान श्रेष्ठ, मलाई लाग्छ उहाँ पछिल्लो दीर्घमा बस्नुभएको छ। र सेतुराम श्रेष्ठ पछि उस्ताद साइलाले गाएका गीतहरूमध्ये उहाँको गीत चाहिँ आज हामी सुन्छौँ, अलिकति हाँस्नु पनि पर्ने गीतहरू छ, प्रास्य गीतहरू पनि छ। पाटनको दरबारमा हललेको साग छ, बारुला जत्रो कम्मर तिम्रो फर्सी जत्रो चाक छ भन्ने गीत पनि गुन्जिन्छ। अब त्यसलाई त्यति अश्लील नमान्नु होला, किनकि त्यति बेला चल्थ्यो त्यस्तो गीतहरू, त्यति बेला यस्तो भाइरल हुने चलन थिएन, त्यस कारण चल्थ्यो। उस्ताद साइलाको गीत रेकर्ड गरेर आएपछिको जीवन, पहिलो पत्नीसँगको वियोग र उहाँको पाल्पा पलायन, पाल्पा गएपछि अर्को विवाह गर्नुभयो र पछि आएर उहाँ काठमाडौँ बस्नुभयो। उस्ताद साइलाले पनि सेतुरामले जस्तै नेपाल भाषा र नेपाली दुवै भाषामा गीत गाउनुभयो। उहाँलाई अत्यन्त सम्मानका साथ एउटा बादशाहको संज्ञा पनि दिएको छ। उस्ताद साइला मलाई लाग्छ एउटा अनसङ हिरो हो। आज उहाँका गीतहरू गायक शैलेश सिंहले प्रस्तुत गर्नुहुनेछ। उहाँले पहिला पनि यो गीत आजभन्दा 20 वर्ष अगाडि रेकर्ड पनि गराइसक्नु भएको छ म्युजिक नेपालको संयोजनमा। अब तेस्रो पात्र यहाँबाट फोटोमा दोस्रो देखिनु भएको छ, मित्र सेन। उहाँलाई मास्टर पदवी दिएको छ। उहाँ पुरा नाम उहाँको मित्र सेन थापा मगर हो। उहाँको जन्म भारतको पन्जाब, त्यति बेला पन्जाब प्रदेश, अहिले चाहिँ देहरादुन भन्छन्, पन्जाब प्रदेशको भाक्सुको तोतारानीमा उहाँको जन्म भएको हो। र उहाँका पिता सेनामा हुनुहुन्थ्यो र सेनामा भएको कारण उहाँलाई सङ्गीतको सुन्ने ठुलो अवसर मिल्यो। र अनौठो कुरो, मास्टर मित्र सेनको पनि पाल्पासँग एउटा गहिरो सम्बन्ध छ। आज हाम्रो एकजना अतिथि रामचन्द्र मानसिंहजी, जो स्वयं पनि पाल्पाको हुनुहुन्छ, उहाँले मित्र सेनले पाल्पाको आठकुने सतलको गीत पनि गाउनुभएको छ र तानसेनलाई एउटा साङ्गीतिक रूपले चर्चित बनाउनमा मित्र सेनको पनि धेरै योगदान छ। र मित्र सेनलाई हामी आज यहाँ चर्चा गर्दै गर्दा यो कुनै नेपालीले नपाएको सौभाग्य उहाँले पाउनुभएको छ। मास्टर मित्र सेनको हुलाक टिकट नेपालबाट पनि प्रकाशित भएको छ, भारतबाट पनि प्रकाशित भएको छ। मास्टर मित्र सेनमाथि PhD यहाँबाट खगेन शर्माले गर्नुभएको छ, भारतबाट मगन पथिकले गर्नुभएको छ। एउटै व्यक्तिको बारेमा दुई ठाउँमा PhD गरिएको भारत र नेपाल दुवैतिर प्रसिद्ध व्यक्तित्व हुनुहुन्छ मास्टर मित्र सेन। र मित्र सेनलाई सम्भवतः धेरैजसोले उहाँका गीतहरूमा होम्साले पेमा होम, वन छनु वैला छनु, उहाँ नेवार भाषी नभइकन उहाँले नेवारी गीत पनि गाउनुभएको छ। अनि त्यसपछि अर्को मलाई खुत्रुकै पार्यो जेठान तिम्रो बहिनीले, त्यो खुत्रुकै शब्दको प्रख्यातिमा उहाँको ठुलो योगदान छ। अनि अर्को एउटा अचम्मको शब्द हाम्रो शब्दकोशमा नआइपुग्दै उहाँले एउटा शब्द प्रयोग गर्नुभएको थियो, रेलीमाई भन्ने शब्द, जुन रेलीमाई अहिले आएर सुक्मित गुरुङहरूले गीत गाएर पनि लोकप्रिय बनाउनु भयो। त्यति बेला मित्र सेनले लाउरेको फेसनै राम्रो रेलीमाई भन्ने गीत उहाँले गाउनुभएको थियो। असम्भवतः धेरैले त्यसलाई रेलमै गाउँदै हिँड्ने भएको हुनाले रेलीमाई भनेको होला पनि भनेको छ, तर उहाँले यो शब्द ल्याउनुमा उहाँको ठुलो महत्त्वपूर्ण योगदान छ। अब चौथो व्यक्तित्व आउनुभएको छ यहाँ मास्टर रत्नदास प्रकाश। मास्टर रत्नदास प्रकाश सच्चा अर्थमा नेपालको पहिलो वाक्यकार हुनुहुन्छ। वाक्यकार भनेको वाक्य गायन दुवैमा पोख्त भएको व्यक्ति, रचना पनि गर्न सक्ने, अनुवाद पनि गर्न सक्ने, गाउन पनि सक्ने। उहाँले त दरबारको रङ्गमञ्चमा प्रसिद्ध उर्दू नाटक अबु हसन पनि मञ्चन गर्नुभयो र रत्नदास प्रकाशलाई प्रसिद्ध पत्रकार शरदचन्द्र बस्तीले नेपाली रङ्गमञ्चका कीर्तिस्तम्भ भनेर पनि उहाँले खेलेको फिल्म विश्वासका बारेमा समीक्षा गर्दा व्यक्त गर्नुभएको छ। रत्नदास प्रकाश त्यति बेला जुन परिवारमा जन्मिनुभयो, त्यो परिवारबाट गायनमा आउनु भनेको ठुलो चुनौती थियो अनि दरबारसँग जुझ्नु भनेको झन् ठुलो त्यति बेलाबाट खतरा थियो। उहाँलाई कैयौँ पटक उहाँका फ्यान फलोवरहरू बढेको कारणले उहाँलाई पिटिन्थ्यो, उहाँलाई राणाहरूको दरबारमा सिक्रीले बाँधेर घिसारेर लगिन्थ्यो। तर त्यस्तो बेला पनि दरबारका नानीहरूले उहाँलाई बरन्डाबाट हिराको औँठी मोतीहरू फ्याँकेर रत्नचा भनेर उहाँलाई स्वागत गर्ने गर्थ्यो। र त्यो रत्नचाको ज्वलन्त परिवार आज यहाँ हलमा हुनुहुन्छ। म उहाँहरूलाई जोरदार तालीले अभिवादन टक्राउन चाहन्छु। रत्नदास प्रकाश पनि सेतुरामले जस्तै गजबको गीत उहाँले एउटा गाउनुभएको छ। काठमाडौँबाट पहिला कालिम्पोङको बाटो भएर ल्हासाको व्यापार सुरु हुँदा उहाँले गाएको गीत प्रायले बाटोमा गाउने चलन थियो। से छम डु समी निम डु से याके ल्हासा हौ ढिबा योको डु. त्यो गीत धेरै वर्षसम्म नेपाल र नेपालीहरूको यात्रा गीतको रूपमा रह्यो। मास्टर रत्नदास प्रकाशले नाटकहरूमा गाएका गीतहरू वा झमझम पानी पर्यो असारको रात, चाहे म माउरी हुँ तिमी राधा जस्ता गीतहरू उहाँका लोकप्रिय छन्। अब त जाउँ कान्छी सहर, त्यसै गरी नेपालै तिन सहर जस्ता गीतहरू सुनसान रातमा उहाँका लोकप्रिय गीतहरू हुन्। मास्टर रत्नदास प्रकाश सच्चा अर्थमा उहाँ मास्टर पनि हुनुहुन्थ्यो। मास्टर के अर्थमा भने उहाँकै नेतृत्वमा महेन्द्र सङ्गीत निकेतन सुरु भयो र महेन्द्र सङ्गीत निकेतनमा उहाँले तालिम दिएका गायक गायिकाहरूले मात्र रेडियोमा गाउन पाउने, रेकर्ड गर्न पाउने व्यवस्था भयो। सङ्गीत जसले गरेको भए पनि त्यो गीतको सङ्गीतकारको रूपमा चाहिँ महेन्द्र सङ्गीत निकेतनकै नाम आउँथ्यो। त्यसको श्रेय पनि मास्टर रत्नदास प्रकाशलाई जान्छ। उहाँ जीवनको अन्तिम कालसम्म पनि सफेद दौरा सुरुवाल मैल पोसमा एउटा राम्रो एलाइट साइकल चढेर काठमाडौँको हरेक ठाउँ उकालो ओह्रालो गरेर हिँड्नुहुन्थ्यो र उहाँले साइकलमै यात्रा गर्नुहुन्थ्यो र उहाँ जहिले पनि स्वस्थ र तन्दुरुस्त देखिनुहुन्थ्यो। मलाई अहिले उहाँको त्यो उज्यालो अनुहार र उहाँको त्यो बोल्ने शैली अझै पनि झलझल याद आइरहेछ। चौथो पात्र आजको गायिका मेलवा देवी। मेलवा देवीको जन्म अहिलेसम्म नेपालको सामान्य ज्ञानमा लेखिए अनुसार पूर्वी नेपालको रुम्जाटार भनिएको छ, तर त्यो चाहिँ अशुद्ध हो भनेर समालोचक डिआर पोखरेलले अनुसन्धान गर्नुभएको छ। मेलवा देवीको जन्म उहाँको बुवा ज्ञानबहादुर गुरुङको गोर्खाको सौरापानीमा सरुवा भएर गएपछि उहाँको जन्म गोर्खामा भएको हो, तर उहाँको आफ्नो कुल घर चाहिँ रुम्जाटार नै मानिन्छ र उहाँ नेपालको यस्तो एउटा पहिलो गायिका हो जसको शालिग स्थापना भएको छ। जसरी रत्नदास प्रकाशले दरबारको अन्याय सहनुभयो, मेलवा देवीले झन् त्योभन्दा बढी सहनुभएको छ। मेलवा देवीलाई 7 वर्षको उमेरमा दरबारमा गाउनको लागि ल्याइयो। त्यति बेला डुन्डे खान जस्ता उस्ताद बालाप्रसाद शर्माहरूले उहाँलाई गान सिकाउनु भयो, तर उहाँ त्यति बेलाका प्रधानमन्त्री चन्द्र शमशेरका एकदम प्रिय गायिका हुनुहुन्थ्यो। चन्द्र शमशेर उहाँको गीत नसुनिकन आफ्नो बिहानको राजकाजको काम सुरु गर्नुहुन्न थियो र उहाँले जहिले पनि मेलवा गान गा, तेरो आवाज मलाई मनपर्छ भन्ने गर्नुहुन्थ्यो। चन्द्र शमशेरको त्यस्तो भन्ने बोली चन्द्र शमशेरको पत्नीहरूलाई असह्य भएपछि मेलवा देवीलाई पिउने चियामा विष हालेर, त्यति बेला विष भन्नाले सिन्दुर हालेर खुवाइयो र उनको स्वर बिग्रियो। तर अहिले हामीले सुन्ने स्वर चाहिँ उहाँको बिग्रेकै स्वर पनि त्यति मिठो छ। र जति बेला चन्द्र शमशेर शिकार खेल्नको लागि चितवन जाने गर्थे र सबभन्दा पहिला चन्द्र शमशेरले मेलवा देवीलाई गीत गाउन लगाउनुहुन्थ्यो। अनि तर चन्द्र शमशेरको हुकुम के हुन्थ्यो भने मेलवा देवीले गीत गाएर सङ्गीतमा झुमेर जुन मृग आउँछ तिनीहरूलाई गोली हान्न पाइँदैन। शिकार खेल्न आउँदाखेरि त्यो चाहिँ एउटा नियम नै बनाइएको थियो। तर मेलवा देवीले गाइसकेपछि यति विघ्न त्यहाँ मृगहरू चर्न आउँथे, ती सबै सुरक्षित हुन्थे। एक हिसाबले उहाँ त्यति बेला पशु संरक्षककै जस्तो रूपमा पनि देखिनु भयो। र मेलवा देवीमाथि अनेक किसिमको कोपभाजन भयो। उहाँले शुक्रराज जोशी, जो पछि शहीद शुक्रराज शास्त्री हुनुभयो, शुक्रराज जोशीले लेखेको नाटक स्वर्गको द्वार भन्ने नाटकबाट गीत गाउनुभयो। न घरलाई घर कहिन्छ, नारी नै घरको दरबार हो भन्ने गाएपछि शुक्रराजसँग उहाँको निकटता भएको थाहा पाएपछि अर्को अपराइजिङ प्राइम मिनिस्टर जुद्ध शमशेरले उहाँलाई निकै दुःख दिन थाल्यो र यो क्रान्तिकारी नेताको साथी, यो विप्लवकारी व्यक्तित्व विभिन्न आरोप लगाएर उहाँलाई दरबारबाट निकालियो। अहिलेको चर्चामा रहेको सिंह दरबारको पश्चिमी बरन्डामा बसेर चन्द्र शमशेर उहाँको गीत सुन्नुहुन्थ्यो। तर मेलवा देवीलाई दरबारबाट निकाल्नु पर्दा चन्द्र शमशेर रोएको थियो भन्ने भनिन्छ र जुन कुरा बालकृष्ण शर्माले आफ्नो नाटक प्रेम पिण्डमा प्रयोग गर्नुभएको छ। मेलवा देवीलाई विदा गर्दा पहिलो पटक चन्द्र शमशेरले सिंहदरबारको ब्याक गेट रातभरिमा फोडेर त्यहाँ ढोका बनाएर त्यहाँबाट उहाँलाई विदा गरिएको थियो। र उहाँलाई विदा गर्दा त्यति बेला 500 मोरो दिएर दरबारबाट निकालिएको थियो। तर पनि चन्द्र शमशेरले गोप्य रूपमा के गर्यो भने मेलवा देवीलाई भद्रकाली मन्दिरमा कुचो लगाउने काम दिनुभयो। त्यसको अर्थ के थियो भने बिहान उनले कुचो लाउँदा त्यहाँबाट बिहानै देश रागको गीत गाएर सिंहदरबारमा चन्द्र शमशेरलाई सुनाउनु पर्थ्यो। अब अनुमान गर्नुहोस्, भद्रकालीमा गीत गाएर चन्द्र शमशेरको सिंहदरबारको बरन्डासम्म उहाँको आवाज पुग्थ्यो भने उहाँको आवाज कति शक्तिशाली थियो होला। पछि चन्द्र शमशेरले बाध्य भएर मेलवा देवीलाई पुरानो छाउनी अर्थात् अहिलेको विजयेश्वरीमा एउटा सानो घर किनेर दिनुभयो र उहाँको विधिवत रूपमा त्यति बेलाका उस्ताद भगत कृष्ण मानन्दरसँग विवाह भयो। त्यो विवाह विधिवत मान्यता प्राप्त थिएन र उहाँलाई बाहिर नै राखियो। उहाँ बाहिरिया पत्नीको रूपमा बस्नुभयो। भगत कृष्ण मानन्दर क्षेत्रपाटी निवासी, पुस्लेश्वर निवासी हुनुहुन्थ्यो र उहाँको भगत कृष्ण मानन्दरसँग विवाह भएपछि मेलवा देवीका दुई छोरी विमला र शान्ताको जन्म भयो। अर्को दुई छोरा सानैमा जन्मेपछि मृत्यु भयो र दुई छोरी लिएर उहाँ यहाँबाट कलकत्ता जानुभयो। कलकत्ता जाँदा उहाँले बाटोभरि नै एउटा गीत रच्नुभयो, जुन गीत चाहिँ चन्द्र शमशेरप्रति समर्पित थियो। झन पर जान्छु लैलै झन माया लाग्छ बरीलाई सवारी मेरो रेलैमा। त्यो गीत उहाँको निकै लोकप्रिय भयो र अहिले अनुमानित रूपमा उहाँको त्यति बेला त्यो रेकर्ड 5000 प्रति बिक्री भएको थियो भनिन्छ। तर एचएमबीले दिएको रेकर्डमा चाहिँ त्यति बेला 500 प्रति भन्दा बढी निकाल्न पाइँदैन थियो। सम्भवतः त्यो जोनोफोन रेकर्डमा निकालेर पछि ग्रामोफोनमा ट्रान्सफर गरेर बिक्री भएको पनि हुनसक्छ। र उहाँले त्यसबाहेक अरू गायकले जस्तै उहाँले पनि एउटा नेवार भाषाको गीत गाउनुभयो, भोखा बोया मनोजगसित प्रभु गणजग उन्युझी भन्ने गीत गाउनुभयो। त्यो गीत चाहिँ उहाँले 90 सालको महाभूकम्पपछि गाउनुभएको हुनाले उहाँ 90 सालपछि पनि गीत रेकर्डिङमा उहाँ चर्चित हुनुहुन्थ्यो। उहाँ कलकत्ताको नर्थ स्ट्रिटमा बसेर गीत गाउनुहुन्थ्यो र गीत रेकर्डिङ गर्नुहुन्थ्यो र उहाँको दुईटा गीत पछिल्लो चरणमा देवनारायण एन्ड सन्स, जुन चाहिँ नेपालको प्रसिद्ध एचएमबी डिलर थियो, त्यो कम्पनीले रेकर्ड गरेर उहाँको दुईटा गीत म बम्बई जान्न बाबा र पापी डुलुवा भँवरा रेकर्ड गरेर नेपाल ल्याउँदै गर्दा देवनारायण सन्सका छोरा तीर्थनारायण मानन्दरका अनुसार भीमफेदीमा आइपुग्दा पुग्दै त्यो मेलवा देवीको रेकर्ड लिएर मान्छे आउँदैछ भन्ने सुनेपछि जुद्ध शमशेरले मान्छे लगाएर पक्रिन पठाएपछि त्यो रेकर्ड छोडेर द्वारिका नारायण मानन्दर, तीर्थनारायण मानन्दर भाग्नु परेको कुरा उहाँको भाइ द्वारिका नारायण मानन्दरले एउटा संस्मरणमा लेख्नु भएको छ। र पछि त्यो पापी डुलुवा भँवरा बम्बई जान्न भन्ने त्यो दुईटा गीत चाहिँ उहाँको रेकर्ड धेरै पछि मात्र त्यो ग्रामोफोनबाट पछि क्यासेटमा सारियो। अहिले आजकल त्यो गीत चाहिँ युट्युबमा पनि सुन्न पाइन्छ। मेलवा देवी गुरुङ परिवारमा, गुरुङको लामिछाने परिवारमा जन्मिनुभयो। उहाँको मानन्दर परिवारसँग बिहा भयो र भारतमा बस्दा पनि उहाँलाई जुद्ध शमशेरबाट हत्या हुने डरले गर्दा उहाँले भारतमा बसुन्जेललाई आफ्नो नाम सुमलन्दा देवीबाट उहाँले नामबाट गाउनुभयो। उहाँलाई इलाहाबादमा प्रेमको ढुँड्ने आइमे प्रेम नै पाई भन्ने ठुमरी गीत गाएर उहाँले एवार्ड जितेको हुनाले उहाँलाई भारतमा ठुमरीकी रानी भनेर पनि सम्बोधन गरिन्छ। ठुमरीकी रानी मेलवा देवीको विक्रम सम्वत 2011 सालमा कलकत्ताको नर्थ स्ट्रिटमा आफ्नो डेरामा उहाँ त्यहाँ मारवाडी बच्चाहरूलाई, पन्जाबीको बच्चाहरूलाई सङ्गीत ट्युसन दिनुहुन्थ्यो। त्यसरी काम गरिरहेको बेला एक्लै जीवन बिताइरहनु भएको थियो। उहाँको दुइटै छोरी विमलाको पनि दीक्षित परिवारसँग बिहा भइसकेको थियो, शान्ताको पनि पन्जाबी परिवारसँग बिहा भइसकेको थियो। उहाँ एक्लै खाना पकाएर डेरामा बसिरहेको बेला स्टोभ पड्केर आगलागी भएर उहाँको निधन भयो र उहाँ निधन भएको केही दिनपछि मात्र कलकत्ताको मेजिस्ट्रेटले जानकारी पायो। त्यसपछि उहाँको लासलाई बुझ्नका लागि छोरी विमला दीक्षितलाई बोलायो। विमला दीक्षित मलाई लाग्छ केही वर्ष अघिसम्म हुनुहुन्थ्यो। उहाँ सन् 2011मा काठमाडौँ पनि आउनुभएको थियो र मेलवा देवीका धेरै लोकप्रिय गीतहरू मध्ये आज तीनवटा गीतलाई यहाँ प्रस्तुत गरिनेछ। तर अझ अहिले पनि गाउने गायिकाहरूले के भन्छन् भने ओहो, मेलवा देवीको जस्तो त्यो घानेदार आवाज, त्यो दानेदार आवाज अनि त्यो थिर्कन हाम्रो गलामा कहिले आउने होला। धेरै गाह्रो छ उहाँको गीत गाउन। मेलवा देवीप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै अन्त्यमा म वडाध्यक्ष श्री योगेश कुमार खड्गीजीलाई आज कार्यक्रम प्रस्तुत गर्नुहुने गायक गायिकालाई खदा लगाएर सम्मान गरिदिन हार्दिक आग्रह गर्दछु।